जिल्लामा भएका दुई महत्त्वपूर्ण घटनाका मुख्य अभियुक्त पक्राउ गर्न चितवन प्रहरी सफल भएको छ। गोली प्रहार गरी लुटपाट गरिएको र ठूलो परिमाणमा चरेस बरामद गरिएकोमा ती दुवै घटनाको मुख्य दोषी पक्राउ गरिएको पत्रकार सम्मेलनको आयोजना गरी चितवन प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनले आयोजना गरेको पत्रकार सम्मेलनमा दिएको जानकारी अनुसार भरतपुर महानगरपालिका वार्ड नम्बर 25 शुक्रनगर स्थित साउनी महतोको घरमा गोली समेत प्रहार गरी लुटपाटमा संलग्न मुख्य अभियुक्त प्रवत पकुवा गाविस वार्ड नम्बर 8 स्थायी घर भई हाल भरतपुर 27 देबौली स्थित ससुराली घरमा बस्ने 27 वर्षीय कृष्ण साई ठकुरीलाई प्रहरीले भारतको मुम्बईबाट यही असार 15 गते पक्राउ गरेको हो। प्रहरी उपरीक्षक दीपक थापाका अनुसार दुईजना प्रहरी नायब निरीक्षक खटाई त्यहाँको प्रहरीसँग समेत समन्वय गरेर निज ठकुरीलाई गैराती मात्र यहाँ ल्याइएको हो। यसअघि सोही घटनाका दुई अभियुक्त पक्राउ परिसकेका छन्। पक्राउ पर्नेमा नवलपरासी जिल्ला मध्यबिन्दु नगरपालिका 10 अरुणखोला निवासी 21 वर्षीय लक्ष्मण परियार र सोही ठाउँका 20 वर्षीय नारायण विक रहेका थिए।
यिनलाई खोजीनीति गर्ने क्रममा रिट टोली र जिल्ला प्रहरी कार्यालयबाट संयुक्त टोली विभिन्न अनुसन्धान गर्दा निज दिल्लीमा रहेको र त्यही बेलामा एकैचोटि हामीले चाहिँ सर्च गर्दाखेरि पनि ऊ तीन तलाबाट फाल हालेर भाग्न सफल भएको थियो र पछि त्यहाँको इन्डियन पुलिससँग चाहिँ समन्वय गरेर त्यहाँको एटिएससँग समन्वय गरेर फेरि हामीले टोली पठायौँ। पठाइसकेपछि यहाँबाट चाहिँ नि दिल्लीमा यहाँबाट प्रहरी पुग्यो। हाम्रो यहाँको दुईजना सैसा दिल्ली पुगेर दिल्लीबाट लखनऊ हुँदै सुनौली हुँदै हिजो हामीले यस कार्यालयमा ल्याएर प्रारम्भिक सोधपुछ समेत गरी निजलाई चाहिँ भोलि म्याद थप, त्यसैमा म्याद मिलान थप गरेर लानेमा छौँ। र मुख्य अभियुक्तको नाम कृष्ण साई ठकुरी, वर्ष 27, ठेगाना जिल्ला पर्वत पकुवा गाविस वार्ड नम्बर 8, नागरिकतामा ठेगाना हाल चितवन जिल्ला भरतपुर महानगरपालिका वार्ड नम्बर 27, हेबौली स्थित ससुराली घरमा बस्ने, बाबुको नाम इलाबहादुर साई, पक्राउ मिति 2074 3 महिना 16 गते।
निजहरूले गत वैशाख 4 गते राति भरतपुर महानगरपालिका वार्ड नम्बर 25 दिव्यनगरमा महतको घरमा प्रवेश गरी उहाँसहित छोरा 32 वर्षीय गंगासागर महतो र छोरी 27 वर्षीय रामकुमारी महतोलाई गोली प्रहार र कुटपिट गरेका थिए। गोली प्रहारबाट घाइते छोरा गंगासागरको उपचारका क्रममा ज्येष्ठ 9 गते मृत्यु भएको थियो। उनीहरूको साथबाट प्रहरीले नगद 83,140 रुपैयाँ सहित पेस्तोल एक थान, गोली 6 राउन्ड लगायत लुटपाटमा प्रयोग भएका हतियार समेत बरामद गरेको थियो। त्यस्तै गत वैशाख 20 गते नारायणगढको लायन्स चोकमा ना 4 ख 7630 नम्बरको ट्रकबाट बरामद गरिएको 126 किलोग्राम प्रतिबन्धित लागु औषध चरेसका मुख्य कारोबारीलाई पनि चितवन प्रहरीले पक्राउ गरेको छ। प्रहरी उपरीक्षक थापाका अनुसार पर्सा जिल्लाको कौवावन कटैया गाउँपालिका वार्ड नम्बर 7 का 32 वर्षीय आजाद भनिने ओसिम मोहम्मद अन्सारीलाई पक्राउ गरिएको हो। निज अन्सारीलाई यही असार 15 गते निजकै घरबाट पक्राउ गरिएको आयोजित पत्रकार सम्मेलनमा थापाले जानकारी दिनुभयो। मन्सुरले नेपालमा चरेस खरिद गरी बिक्रीका लागि भारत लैजाँदै गर्दा प्रहरीले नारायणगढबाट पक्राउ गरेको हो। निजले सो चरेस धादिङबाट ल्याएका थिए।